दाइ स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you so much, धन्यवाद।
दाइ जस्तो अस्ति मात्र हामीले होइन अब आयुष सिंह ठकुरीले विराज भट्टसँग फिल्म खेल्ने भनेर कुरा गरेका थियौँ, राम नाम सत्य। त्यसको केही दिन अघि मात्र शुभ मुहुर्त भयो, पोस्टर पनि आयो दाइ विराज भट्टको एउटा, तपाईँले हेर्नुभयो होला दाइ होइन? त्यो पोस्टरबाट जाउँ दाइ, कस्तो लाग्यो विराज भट्टको पोस्टर दाइ?
पोस्टर एकदम बवाल लाग्यो र त्यहाँ आयुष सिंह ठकुरी छन्, उनी छन्। रामनाम सत्यमा अनुबन्ध भए टिकटक स्टार भनेर चिनिने नवविवाहित जोडीमध्ये एक आयुष सिंह ठकुरी, एलिजे सायद छैनन् र यो रामनाम सत्यको अब सायद सुटिङ हुँदैछ र यो सुटिङको क्रममा केही नयाँ परिवेशहरू खडा हुने र रामनाम सत्यले इतिहास रचना गर्ने कुरा आइरहेको छ। म खुसी नै छु। विराज भट्ट जस्तो all time best legendary action किङसँग, action नायकसँग screen share गर्न पाउनु टिकटक स्टार आयुष सिंह ठकुरीको पनि भाग्य हो। उनी सौभाग्यशाली रहेछन्। हुन त आयुषको बारेमा म यो धेरै टिका टिप्पणी गर्न चाहन्न। नानु सिंह ठकुरीले चित्त दुखाइरहनु भएको छ। आमा छोराको अलिकति टग अफ वार जस्तो पनि भएको छ। मेलमिलाप गर्नु, मुद्दा फिर्ता लिनु, मिलेर जानु होइन। अब यहाँ अनावश्यक रूपमा हल्ला मचाएका छन्। फिल्म सेटमै गएर प्रहरीले के गर्ने हो कि, एउटा नयाँ फिल्मी सिन त्यहाँ देखिने हो कि, उनलाई राज्यले निगरानी गरेको हो कि, मानहानीको मुद्दाबाट उनी असुरक्षित भए कि, यस्ता वाहियात कुरा गर्नुभन्दा पनि आयुष सिंह ठकुरीलाई अगाडि बढ्ने प्रेरणा प्राप्त होस्, राम्रो होस्, उनले इतिहास रचना गरून् र विराज भट्ट अभिनीत, आयुष सिंह ठकुरी अभिनीत उनीहरू को स्टार बनेर खेलेका छन्। नायिका को को हुनुहुन्छ?
दिव्या रायमाझी।
दिव्या रायमाझी र उहाँहरू हुनुहुन्छ र यो फिल्म सफल हुने कुरामा मलाई सन्देह छैन।
दाइ जस्तो अस्ति शुभ मुहुर्तको तपाईँले कतै टिकटकतिर नि एउटा भिडियो भाइरल भएको थियो होइन, विराज भट्टकै अगाडि एलिजेले चैट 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 भनेको तपाईँले देख्नुभयो होला, त्यो के भन्नुहुन्छ त्यो भिडियोलाई?
चट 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 भन्ने यो डायलग एकदम स्थापित छ। यो खास गरी एक्सन मामिलामा एकदम रातो तातो खरो खुन भएका मान्छेहरूले यो ढङ्गले डायलग पेल्ने गर्छन्। अब यसले चाहिँ नेपालको फिल्मको डायलगबाट प्रभावित रहेछन् भन्ने त देखियो। यो प्रेम जोडी, यो मुना मदन जस्तो, लैला मजनू जस्तो, हिर रान्झा जस्तो यो प्रेम जोडी, चखेवा जोडी, मलेवा जोडी, विलियम सेक्सपियरले को नाटक रोमियो जुलियटको जस्तै यो जोडीले वास्तवमा इतिहासहरू कायम गर्दै अगाडि बढोस्, म यही भन्छु। र अब विराज भट्ट भनेको, निखिल उप्रेती भनेको, महानायक राजेश हमाल भनेको लडतर व्यक्ति होइन। त्यसो त निकट अतीतमा राजेश हमालज्यूको फिल्मले नरसिंहले जुन रेसियोमा व्यापार गर्दा भनेर आँकेको, अब त्यो अलि भएन होला, तर पनि महानायक भनेको महानायक हो। अक्षय कुमारको ब्याक टु ब्याक कैयौँ फिल्महरू फ्लप भए पनि उनी सुपरस्टारको पदवीबाट बाहिर छैनन्। त्यस कारणले गर्दाखेरि विराज भट्टलाई अभिनय गराउन लगाइएको नयाँ फिल्म राम नाम सत्य सस्पेन्स स्टोरीमा आधारित छ। अब हुन त टिकटकरहरूको फिल्ममा इन्ट्री त्यति सुखद छैन। मान्छेले जति फुर्क्यौन्, जति वाउ भनुन् कि, जस्तो होस्टल 3मा कुलबाईले जुन अभिनय गरेका छन् त्यसलाई आउटस्ट्यान्डिङ मान्न सकिँदैन। व्यापार औसत भयो होला, लगानी उठायो होला, तर वाउ टाइपको अभिनय जस्तो कि दयाहाङ राईको, जस्तो कि विराज भट्टको, जस्तो कि भनौँ न समीर भट्टको जस्तो होइन। उनमा अझै पनि अभिनयको त्यो कौशलता बाँकी छ। मान्छेले के गर्यो भने युट्युबमा, फेसबुकमा, सामाजिक सञ्जालमा, टिकटकमा हिट भएका मान्छेलाई टपक्क टिपेर ल्याएर नायक नायिका बनाउन लागेका छन्। अभिनय गर्न कला हुनुपर्छ। म पुण्य गौतमलाई पनि धेरैचोटि अभिनय गराउने कोसिस गरियो। मैले भने I am not fit for acting, म एक्टिङको लागि जन्मिएको होइन, म त्यसको लागि मेरो यो एप्रोप्रिएट क्षेत्र होइन भनेको थिएँ। मैले तपाईँलाई के भनौँ भने अब टिकटक स्टारको रूपमा उनको अभिनय कति राम्रो हुन्छ। त्यसो त गीतमा पनि खेलेका छन् आयुषले, पहिला अभिनयको उनमा एउटा खालको उन्माद छ, त्यो राम्रो होस्, व्यवस्थापन होस्। हामीले नसोचेको अभिनय गर्न पनि सक्छन्। अब त्यसलाई निर्देशकले कसरी बाहिर निकाल्छन्। सत्यजित रेले भन्थे नि ओस्कार अवार्ड विजेता हो, निर्देशकीय माध्यम भनेकै चलचित्र हो होइन, मुभी हो। त्यसकारण अब निर्देशक को हुनुहुन्छ रे यसमा?
माइकल चन्द।
माइकल चन्द, अस्ति मैले भनेको थिएँ म्युजिक भिडियो राम्रो बनाउने व्यक्तित्व हो उहाँ। उहाँको निर्देशनले चार चाँद लगाउनेछ। यो फिल्म सफल होस् कामना गर्छु।
अब यो फिल्ममा जस्तो आयुष सिंहलाई राखेपछि होइन धेरै त्यो कमेन्टहरू पनि आएको छ क्या, अब उनको आमासँग अलिकति नराम्रो भएको भएर किन राखेको, राख्नु हुन्थेन यताउता, यो फिल्मलाई बाइकआउट हान्नुपर्छ भन्ने पनि कतिले भनिरहेका छन् कमेन्टमा।
अब यस्तो त भनिरहेको छन्, त्यही कन्ट्रोभर्सीले पनि फिल्म चल्न सक्छ होइन। तपाईँलाई एउटा कुरो भनौँ, नेपालको फिल्ममा प्रतिष्ठित व्यक्तिहरू पनि हुनुहुन्छ नि त। यो मोहरको चर्चा गरौँला, अर्जुनजङ शाही भनेको त नेपाल प्रहरीको एआइजी हो, उहाँले अभिनय गर्नुभएको छ होइन, उहाँ पहिलाको नायक पनि हो। मैले भन्न खोजेको कुरा के भने आयुष सिंह ठकुरीलाई बहिष्कार गरौँ आदि इत्यादि भन्ने चाहिँ यो भेस्टेड इन्ट्रेस्टवाला हुन् होला, उनको परिवारको कथा आफ्नो होला, फिल्म भने बेग्लै कुरा हो क्या। त्यहाँ फिल्ममा अभिनयको कुरा सर्वैसर्वा हुन्छ, फ्यामिली म्याटरले त्यहाँ रिलेट गर्दैन भन्ने मलाई लाग्छ। यो विषय धेरै ठुलो होइन, तर पनि कहिलेकाहीँ के हुन्छ भने अरूको आलोचनाको पत्थर ढुङ्गा टिपेर यो फिल्मले आफ्नो जग बनाइदिन सक्छ के। फिल्मको कौशल त्यो हो नि त। कन्ट्रोभर्सी पर्नु भने पनि सधैँ नराम्रो हुँदैन, कहिलेकाहीँ फाइदाजनकै हुन्छ।
जस्तो अब आयुषलाई राख्दाखेरि अब आयुषको त्यति धेरै चर्चा छ होइन टिकटकतिर, सामाजिक सञ्जालमा। जस्तो यसमा सुशील श्रेष्ठ छन्, विराज भट्ट त एउटा इतिहास बनाइसकेका मान्छे, अब यसमा सुशील श्रेष्ठ छन्, दिव्या रायमाझी, यसो पुष्पा होइन, अब उनीहरूलाई जस्तो आयुषको चर्चाले गर्दा उनीहरू छायामा पर्न सक्छन् के, त्यो अलिकति घाटा पनि।
यस्तो छायामा पर्लान् भनेर त म ठ्याक्कै सोच्दिनँ। चर्चा एउटा कुरा हो, अभिनय अर्को कुरा हो। त्यो आउट र दफा हेर्नु त कस्तो राम्रो छ सुशील श्रेष्ठको अभिनय, वास्तवमै उनी आउटस्ट्यान्डिङ छन्, उनको अभिनय एक्सन धेरै राम्रो छ। अब उनले राम्रो अभिनय गरे भने क्षणिक चर्चा कति पाउँछन् भन्ने कुरोले म्याटर गर्दैन। त्यसो त सामाजिक सञ्जालमा पल शाहको जति चर्चा सायद अरू नायकको छैन। अब उनले दयाहाङ अथवा यतापट्टि सौगात मल्ललाई अहिले टपिहाले भन्ने त हुँदैन नि त अभिनयमा। पल शाहको आफ्नो क्रेज छ, स्टारडम छ, उहाँहरूको आफ्नो क्रेज स्टारडम छ सौगातजीको भने जस्तै हो। र यतापट्टि अरू छायामा पर्छन् पर्दैनन् भन्ने कुरोले म्याटर गरेन। आयुष सिंह ठकुरीको फेमले गर्दा, नामले गर्दा सायद यो फिल्म जस्तो कुलबाईलाई पनि यिनीको कारण भने टिकटक स्टार भएर हो नि त। मलाई नै झन्डै यहाँ लिइसकेका थिए, हरि उदासीजी मित्र भएको हुनाले हार्न सकिनँ। उहाँको अपकमिङ सुपरहिट मुभी पनि रिलिज हुँदैछ, हेर्नु होला। अब सुपरहिट मुभी त भयो नि, नाम बिर्सी फेरि आउनेवाला एउटा फिल्म छ, ए मल्लिका आउँदैछ होइन। अब सायद म आशा गर्छु कि त्यसले कैयौँ सोहरू पाउनेछ, त्यो एक दिनमा उत्रिने छैन, कैयौँ दिन चल्नेछ, म आशा गर्छु।
जस्तो अब यो छ नि, जस्तो अब अहिले यो आयुष एलिजेको जुन अब कुरा पनि छ होइन, उता आमाले मुद्दा हालेको कुरा छ, अहिले न्युज पनि आयो नि त, यो एलिजेलाई अलिक विशेष निगरानीमा राखेको छ प्रहरीले, मतलब अलिकति उनी नेपाल आउनुमा केही कारण छ भन्ने टाइपको कुरा आयो नि त, यो के हो त?
होला त्यो केही न केही होला, किनभने हावा नचली पात हल्लिँदैन। एलिजे र उनको सासू नानु सिंहजीको बिचमा खर्च्याङ मर्च्याङ छ होइन। मेरो छोरो मबाट टाढा हुनुको कारण बुहारी हो भन्ने उनीलाई लागेको होला। यिनीहरूले बकाइदा कोर्ट म्यारिज पनि गरेका छन्, हामीले शुभकामना पनि दिएका छौँ, wish you all the best भनेका छौँ। र यहाँ अब हल्ला गर्नेले त अनेक गर्छन्, यो सम्बन्ध कति टिक्ला पनि भन्नुवान् के भन्नुवान्, तर हामीले आशीर्वाद दिएका छौँ। र एलिजेको कारण यो फिल्मलाई प्रतिकूल असर पर्छ भन्ने कुरोमा म विश्वास गर्दिनँ। अब हेर्नुहोस्, यहाँ त मिडियाले त अनेक कुदाइदिन सक्छन्, सुटिङ सेटभित्रै एलिजे आयुष कराब ज्याब भनिदिन सक्छन्। यहाँ भन्नलाई त के चाहियो र भने होइन, तृतीय विश्वयुद्ध सुरु भयो भनेर पनि भन्न सकियो नि त। पाकिस्तानलाई एकै रातमा खरानी बनायो भारतले भन्ने फेक न्युज पनि त त्यत्रा सञ्चार माध्यम भारतीय मिडियामा कुदेकै हो। त्यस कारणले गर्दाखेरि हौवाको पछाडि स्याल भुइँयाको पछाडि दौडिनु हुँदैन। अब होला लिगली केही अप्ठ्यारो होला, मानहानिको मुद्दा होला आमाको तर्फबाट। आमाले छोरालाई हमेसा माया गर्नुपर्छ, यो कुरामा म ढुक्क छु। र छोराले पनि आमालाई सम्मान गर्नुपर्छ, एउटा देवी मान्नुपर्छ। मेरो मत यो हो, मिलेर जानुहोस्, झगडा नगर्नुहोस्, गाँड कोराको भुँडी फोराफोर नगर्नुहोस्। आमा छोरा भनेको धेरै पवित्र नाता हो र आमाको महिमा अपरम्पार। मम जननी जन्मभूमि स्वर्गादपि गरीयसी, mother and motherland are greater than heaven भन्छ। आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ, मिलेर जानुपर्छ आमा छोरा।
जस्तो अब यो अब अलिकति त यो मोहरको कुरा गरौँ दाइ, पल शाहको होइन, अब यो वर्ष खासै फिल्म चलेको थिएन उनको स्वेटर पछि, अब अहिले मोहरले राम्रो व्यापार गरेको छ दाइ। अब लगभग एक हप्तामै लगभग 2.5 करोडको हाराहारीमा व्यापार गर्यो होइन, 2 करोड माथि गरिसक्यो। अब यसो हेर्दा त पल शाहको यो फिल्म त सुपरहिट हुने पनि देखिन्छ। अब के पल शाहको यो ब्याक भएको दाइ? अब पल शाहको
नेपाली फिल्म पूर्णबहादुरको सारङ्गी र उनको स्वेटर पछि खडेरीमा अभिशप्त भएर घिटीघिटी भइरहेको थियो। यहाँनिर लगानीको बर्सात हुने सम्भावना कम थियो र व्यापारको कुनै चकाचौथ थिएन। निर्माता निर्देशकहरू लगभग डिप्रेसनमा पुग्नेवाला थिए। धेरै मान्छेहरूको लगानी डुब्यो। अब ब्ल्याक मनी सबैको त नहोला, एकाध कसैको होला, तर धेरैजसोले आफ्नो घर खेत बन्दकी राखेर फिल्म बनाएका थिए र उनीहरू निराश थिए। कति निर्माता निर्देशकहरू अहिले विदेश पलायन हुने, होइन, चेक बाउन्स काण्डमा जेल पर्ने सम्भावना हुने, यस्तो पनि हामीले देखेका छौँ। यस्तो बिचमा खडेरीमा बर्सात भने जस्तो मोहरलाई पहिला त्यति नम्बर दिएका थिएनन् मान्छेले। या के होला र अब दुई दुईवटा फिल्ममा पल शाहले धक्का दियो रे, मायावीले पनि गतिलो व्यापार गरेन, रामायण डिजास्टरै त होइन, जे होस् आशातीत व्यापार गरेन। अब पल शाह उही म्युजिक भिडियोमा फट्याङ फट्याङ हो, केही छैन यिनको भन्नेहरूलाई दरिलो जवाफ दिएर मोहर आयो। यसले नेपाली फिल्म इन्डस्ट्रिजमा बसन्त बहार हरियाली नै ल्यायो। सबले भन्न लाग्यो वाह। अहिले भन्न थालेका छन् कि यसले उनको स्वेटर वा पूर्णबहादुरको सारङ्गीको रेकर्ड त बनाउँदैन, हलमा उत्साहजनक ढङ्गले व्यापार, आक्रामक व्यापार गरिरहेको छ। पल शाह जहाँ जान्छन् त्यहाँ सम्मान खाएका छन्। अब मैले त यसो अनुमान गर्छु, मैले पाएको सूचना तथ्य अनुसार के पल शाहको विवाह र व्रतबन्ध त्यही बेलामा एकैचोटि हुनेछ जतिखेर उनलाई राष्ट्रिय अन्तर्राष्ट्रिय सम्मान मिल्नेछ। यसले भव्य व्यापार गर्दैछ र पल शाहको करियरलाई आकाशमा पुर्याएको छ। हिजो पल शाहको लागि व्यङ्ग्यात्मक भिडियो दुश्मन हेरेको हेरै भन्दै दुर्गेश थापाको अगाडि यिनी लाचार भए भन्नेहरू आज फेरि ल पल शाह त म्युजिक भिडियो किङ मात्रै होइन, फिल्ममा सबै जमे भनेर उनको खुलेआम तारिफ गरिरहेका छन्, तपाईँले देखिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि पल शाह भनेको एक दुईवटा फिल्मबाट माथि पुगेको टप्परटुइया होइन, उनले धेरै मेहनत गरेका छन्, सैकडौँ दर्जनौँ म्युजिक भिडियो हिट भएका छन् र यो फिल्म हिट भएपछि पल शाहको करियरमा चार चाँद लागेको छ। नीति शाह पनि चम्किएकी छिन्। अब अरू त अरू एआइजी भइसकेको प्रहरी अतिरिक्त नायकमा प्रहरी अतिरिक्त महानिरीक्षक भएका अर्जुनजङ शाहीको समेत यसमा सुखद पुनरागमन भएको छ, राम्रो छ।
ओके त, जस्तो भनौँ न फिल्मले जुन 2 करोड 10 लाख कमायो 6 दिनमा होइन, अब योले फिल्मले भन्ने हो भने अब 5 करोड माथि कमाउन सक्ने सम्भावना छ। अब पल साँच्चै दाइ, अब पलको फेरि दिन फेरिएको दाइ, अब यो
कमायो होइन, छाप्यो, पैसाको बर्सात भयो। अब 5 करोड कमायो भने फिल्मको लगानी पनि उठ्यो नि त, उठ्यो कि उठेन? जम्मा जम्मी 3 करोड लगानी होला यसमा, कति हो? 2-3 करोड होला। 5 करोड भन्ने बित्तिकै यो नाफामा जाने भयो, ब्रेक इभन पोइन्टबाट पनि माथि होला। त्यस कारणले गर्दाखेरि हार्दिक बधाई छ, शुभकामना छ। राम्रो व्यापार गरेर, आक्रामक व्यापार गरेर पल शाहको मुर्झाइरहेको क्यारियरलाई एकैचोटि उचाइमा पुरा। वाह मेरो पल भाइ, तपाईँको जीवनमा सुखद क्षण आयो। सुखपछि दुःख आउँछ, दुःखपछि सुख आउँछ। त्यत्रो पीडा टेन्सन खपेका पल शाह फेरि पनि चम्किएका छन्। उनी वास्तवमा चम्किएका हिरा भएका छन्। उनलाई बधाई छ, शुभकामना छ। इन्टायर टिमलाई पनि धन्यवाद।
तर त यो
यहाँ आउँछन् फेरि यार, यिनीहरू कस्तो मान्छे के, यिनीहरू यहाँ नआई नहुने किन यिनीहरूलाई?
को भाइ हल्ला नगर।
यहाँ नआई नहुने के फेरि यिनीहरूलाई नि?
ल दाइ ओके। तर त यो के भयो भन्दा जस्तो मोहर चल्दा चल्दै होइन 6 दिनसम्म फिल्म राम्रो चलेको थियो। को उता गएर हल्ला गर त, यहाँ हल्ला नगर त, एकछिन हल्ला नगरे।
उता गएर खेल, उता गएर खेल।
जस्तै फिल्म अब भनौँ न 6 दिनसम्म राम्रो चलेको थियो, तर सातौँ दिनमा आएर दुईवटा ठुला हिन्दी फिल्म आए, वार 2 र कुली। एकातिर ऋतिक रोशन र एनटिआरको फिल्म, अर्कोतिर रजनीकान्तको फिल्म होइन। र यो फिल्म आइसकेपछि 81 पल के भन्छ मोहरको सो घट्यो दाइ। जस्तो अब 5-6 सो पाएको थियो भने सिधै 1 सोमा झऱ्यो। उता सिटामोलको त कति हलमा त सो नै छैन होइन। एउटा चलिरहेको फिल्मलाई 81 सो घटाइयो क्या त दुईवटा हिन्दी फिल्मले गर्दा।
विडम्बना छ, नेपालमा साउथ मुभी, बलिउडको मुभीलाई प्राथमिकता दिइन्छ। नेपालमा त हिन्दी फिल्मलाई कोटा लगाउनु पर्ने हो नि। वास्तवमा हामीसँग राष्ट्रिय पोलिसी छैन। म दिनेश डिसी दाई हुनुहुन्छ चलचित्र विकास बोर्डको, उहाँलाई नयाँ नीति बनाउनको लागि अपिल गर्छु। र म यदि सञ्चार मन्त्री हुन्थेँ, प्रधानमन्त्री हुन्थेँ भने नेपाली फिल्मलाई एक नम्बरमा प्रायोरिटी दिएर विदेशी सिनेमालाई कोटा प्रणाली लगाइदिन्थेँ म। र अब दुःखका साथ भन्नुपर्छ, ऋतिक रोशन अथवा एनटिआर अथवा उतापट्टि रजनीकान्तको फिल्म भने बिग बजेट मुभी हो, अरबौँ खरबौँ लगानी भएको हुन्छ, उनीहरूको स्टारडम छ। नेपाली दर्शक पनि हामी पनि त्यस्तै छौँ। अब मोहरलाई माया गर्नु पऱ्यो नि। जस्तो अब सिटामोल जस्तो राम्रो फिल्मले पानी पिउन पाएन त भन्दिनँ, लगानी मुस्किलले उठाउला कि के गर्ला होइन, गाह्रै छ। त्यस कारणले गर्दाखेरि यहाँ धेरै चिजहरू छ।
अब मोहरले चाहिँ लगानी उठायो होला, उठाएन?
उठाउँछ त।
उठाउँछ, अझै उठाइसकेका छैन, उठाउनु पर्ने। अब यो हेर्नु त वार 2 र अर्को फिल्मले गर्दा हजुर कुली, यसले गर्दाखेरि निकै समस्या पारेको छ। र नेपाली फिल्मलाई माया गरौँ भनेर मात्रै हुँदैन, माया हामीले गर्ने हो। हामी हिन्दी फिल्म युट्युबमा हेर्दा हुँदैन, नेटफ्लिक्समा हेर्दा हुँदैन, हामी किन गएर हलमै हेर्नुपर्ने? हामीलाई के बाध्यता छ? हामीले 65 वर्षको 70 वर्षको रजनीकान्तलाई हिरो मानेर स्यालुट गर्नुपर्ने किन? होला रजनीकान्तको आफ्नो ईश्वर भगवान् सरह उनलाई मान्छन् आफ्नो ठाउँमा, उनको स्टारडम होला, त्यो बेग्लै कुरा हो। तर यहाँनिर एउटा कुरा के ख्याल गर्नुपर्छ भने अब नेपाली फिल्मलाई सबभन्दा ठुलो सङ्कट कहीँबाट छ भने विदेशी फिल्मबाट छ। यो गलत भइरहेको छ यहाँ।
के कुरा भन्दा जस्तो अब मोहरले अहिले पनि राम्रो जति पनि सो पाएको छ त्यहाँ हाउसफुल छन् काठमाडौँमा, काठमाडौँ बाहिर होइन। त त्यति बेला भइदियो कि भन्दा दाइ अब जुन 400 500 पाएको थियो 100मा झऱ्यो, 200मा झऱ्यो क्या। र अब नेपाली फिल्मलाई पनि कमसेकम ल ठिक छ, हिन्दी ठुला फिल्ममा आउँदा कम सो हुन्छ, तर कमसेकम 200 300 त दिनु पऱ्यो भन्ने चाहिँ यो कुरा
होइन, पहिरो नै खसे जस्तो भयो, भत्केसै लाए जस्तो भयो, दसानी लाए जस्तो भयो। अब के हुन्छ भने असल सिक्कालाई खोटा सिक्काले विस्थापन गर्छ भन्ने ग्रेसमको मान्यता छ। तदनुरूप मलाई दुःख छ कि यति राम्रो चलिरहेको बेला हेर्नुहोस्, वास्तवमा नेपालका राम्रा राम्रा मुभीहरू चल्नै दिँदैनन् क्या। अब नालापानी त्यति राम्रो थियो होइन, काँडेतार त्यति राम्रो थियो, चल्न दिए त। त्यसकारण हामी नेपालीले नेपाली फिल्म हेरौँ। अवश्य रूपमा यिनीहरू बलिउडका फिल्मलाई हामीले अस्वीकार गरे पनि हुन्छ, बहिष्कार भनिनँ मैले, अस्वीकार बहिष्कार भनेको काहीँ पनि नहेर्ने। हेर्नुहोस् तपाईँ युट्युबमा हेर्नुहोस्, नेटफ्लिक्समा हेर्नुहोस्, जानुहोस्। तर यहाँ हामी हलमै गएर यिनीहरूलाई माया गरिदिनु पर्ने किन? पल शाह त हाम्रै देशको ठिटा हुन्, हाम्रै देशको भाइ छोरा हुन्, त्यसकारण उनीहरूलाई माया गरौँ, त्यो टिमलाई माया गरौँ। अब यो आमापट्टि न मामापट्टिको न उसले हामीलाई चिन्दछ, न माया गर्छ, न केही हुनु न केही हुनु। हामी इन्डियन फिल्म हेरेर भावुक हुन्छौँ, रुन्छौँ, यो बेकार हो। त्यस कारणले गर्दाखेरि नेपालीहरूले नेपाली फिल्ममा माया गरौँ र बक्स अफिसमा धुम मचाउने रेकर्ड पनि नेपाली फिल्मकै होस्।
अन्तिममा छौँ हामी होइन। अन्तिममा जस्तो अब यो दुईवटा जुन हिन्दी फिल्म छ, दुइटै फिल्म चाहिँ एकदमै झोर बकवास छ भनेर रिभ्यू पनि आयो होइन, जसले गर्दा अब आज शनिबार भयो, भोलिबाट धेरै स्वर घटेको छ हिन्दी फिल्मको, मोहरको सो बढेको छ भोलिबाट, सिटामोलको पनि केही बढ्ला पक्कै। अब के होला दाइ, पल्साको फेरि अब यो दुईवटा फिल्मले डुबाइदिन्छ कि भनेको फिल्म फेरि उठ्ला जस्तो?
अब यो यस्तो हो, सुरुमा आक्रामक व्यापार, बिचमा शिथिल, फेरि बुम हुनसक्छ। यो एउटा प्रकृतिको नियम पनि हो। अब हेर्नुहोस्, यो हिन्दी फिल्म साउथको फिल्मलाई बढी प्रशंसा गर्नुको अर्थै छैन। राम्रो होस् नराम्रो होस् हाम्रो कन्सर्नको विषय होइन, हाम्रो प्रडक्ट होइन नि त त्यो। हाम्रो असली अर्ग्यानिक प्रडक्टलाई हामीले माया गरौँ। फेरि हामी कति निरीह भइसक्यो भने कथावस्तु राम्रो बनाउँदैनौँ, फिल्म मेकिङ राम्रो हुँदैन, फाइनेस्ट फिल्म बनाइँदैन, कथामा मेहनत छैन, पटकथामा मेहनत छैन, अनि नेपाली दर्शक स्वार्थी भए फिल्मै हेर्दैन भन्छन्। अब यस्तो फिल्म बनाइन्छ कि रुनी सिन छ भने दर्शक हा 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 गरेर हाँसिरहेको हुन्छन्, हाँस्ने सिन छ भने दर्शक रुन बेर लाउँदैनन् होइन। केही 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 अभिनय छैन भनेपछि त्यस्तो फिल्म हेरिदिनै पर्ने बाध्यता पनि छैन। राम्रो फिल्म बनाउनुहोस्, दर्शकले माया गरेकै छन्, गर्छन्, हिन्दी फिल्म हेर्न छुटाउँछन्, तपाईँको फिल्म हेर्छन्, म यही भन्छु।
ओके हस् त, thank you sir.